भतिजाहरू वकिलकोमा पुगेछन्। वकिल साहबले मुद्दा ल्याएर हालिदिनु, अंश मुद्दा। भतिजाहरूले ठुला बालाई अंश मुद्दा पाउँ भनेर यहाँ मुद्दा गरिसकेपछि अदालतको कागज लिएर अदालतबाट बोलायो नि ठुलबुवा, त्यो कागज लिएर हामी कहाँ आइपुग्नु भयो। ल बाबु यो मुद्दा हेरिदिनु पर्यो भन्यो। यसो मुद्दा पढियो हेरियो, यसो गर्दा दिनै पर्ने देखिन्छ। हेर्नुहोस् है, उहाँले दिनै पर्ने देखिन्छ। हामीले के भन्यौँ भन्दाखेरि बुवा हेर्नुहोस्, अब यो मुद्दा लड्ने मात्रै हुन्छ कि, हेर्नुहोस् है, तपाईँले यो अन्तिममा दिनुपर्ने हुन्छ, बरु अहिले नै दिनुहोस्, भतिजाहरूले बरु अलिकति बढी सम्पत्ति तपाईँलाई देलान् भन्यो भने त मुद्दै लडेर त अलिक गाह्रै गाह्रो हुन्छ है बुवा भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि कहाँ हुन्छ बाबु, म एक टुक्रा सम्पत्ति दिन्न, तिनीहरूले भनेर हुन्छ, पैसा कति खर्च हुन्छ बाबु चिन्ता नगर्नुहोस्। हेर्नुहोस् है उहाँको भनाइ, पैसा कति खर्च हुन्छ चिन्ता नगर्नुहोस् बाबु, मुद्दा लड्ने हो भन्यो। अब वकिललाई त्यति भन्दै पुग्छ, हेर्नुहोस्, पैसा खर्च गर्न रेडी छ मान्छे, मुद्दा खेल्नुपर्छ भन्छ भनेपछि वकिललाई त्योभन्दा खुसीको कुरा अर्को हुन सक्दैन। हामीले पनि हस् बुवा भन्यो। बाबु अब हाइकोर्ट जानुपर्छ भन्यो, यहाँ हुन्छ ल हुन्छ बुवा भन्यो, हाइकोर्ट लिएर गयो। हाइकोर्ट लिएर गयो। हाइकोर्टबाट पनि उहाँ मुद्दा हार्नुभयो। जिल्ला अदालतले भतिजाहरूले सम्पत्ति पाउँछन् भनेको फैसला ठिक छ भन्यो हाइकोर्टबाट। फेरि आउनुभयो, बाबु अब सर्वोच्च जानुपर्छ भन्यो। ल जाने भए जाउँ बुवा भन्यो, सर्वोच्च लिएर गयो। हेर्नुहोस् है, जिल्ला अदालतबाट एउटा फाइलबाट सुरु भएको मुद्दा सर्वोच्च पुग्दा यति भइसकेको थियो। तपाईँले किन मेलमिलापमा पठाएको? म मिल्दै मिल्दैन, म एक टुक्रा जग्गा जमिन कसैलाई दिन्न, सबै मेरो हो भन्नुभयो। सबै मेरो भन्नुभयो। अनि हामीले के भन्यौँ, बुवा अदालतको आदेशको सम्मान गर्नुपर्छ, तपाईँ गएर छलफल गर्ने मात्रै हो नि त, तपाईँलाई कसैले पनि जबरजस्ती यसरी मिल भनेर ल्याप्चे सैछाप लगाउँदैन, तपाईँ गएर बसेर छलफल गर्नुहोस्, तपाईँ मिल्दैन भन्नुभयो भने त फेरि फर्केर आइहाल्छ त केस भनेपछि मान्नुभयो। उहाँ जानु अनि त्यहाँ मेलमिलापको छलफल चलाउने एकजना साथी तयार हुनुभयो। अनि उहाँले छलफल सुरु गर्नु। छलफल सुरु हुँदै गर्दा भतिजाहरू के भन्दा रहेछन् भन्दाखेरि मलाई यो जग्गा चाहिन्छ भन्दा रहेछन् भतिजाहरू। ए कुन जग्गा चाहिने रे तिमीहरूलाई? यो जग्गा भन्नुहुँदो रहेछ उहाँ। ए हुन्छ म दिन्छु भन्नुहुँदो रहेछ। उहाँले हामीलाई फोन गर्नुभयो, सर मिल्ने भयो मुद्दा त, बुढा मान्छे माने उहाँ। ए राम्रै भयो त, मिल्ने भयो त भन्नुभयो। यसो गर्नु, मिल्ने भए राम्ररी मिलाइदिनु, बुढा मान्छेलाई अलिकति बढी सम्पत्ति राखिदिनु है। मैले भतिजाहरूसँग भेटेँ, राम्रा मान्छे रहेछन्, पढे लेखेका ज्ञानी मान्छे रहेछन्, भतिजाहरू मान्छन्, अहिलेसम्म सम्पत्ति त सुरक्षित साथ राखेछन् नि त, त्यही भएर बुढा मान्छेलाई अलिकति बढी पारिदिनु है भनेपछि हुन्छ सर भन्नुभयो उहाँले, जसले छलफल चलाउनु। अब मिल्ने भएपछि उहाँले एउटा पेपर तयार गर्नुभयो नि त, कसरी मिल्ने भन्ने कुरामा सहमति पत्र तयार भयो नि त, यसरी मिल्ने, यो जग्गा यसलाई, यो जग्गा यसलाई, यो जग्गा यसलाई भन्ने होइन, सहमति पत्र तयार गरिसकेपछि ल बुवा अब मिल्ने भयो, यो कागज हेर्नुहोस् र सही छाप गर्नुहोस् भनेर त्यो बुढा मान्छेलाई दिनुभएछ होइन। अनि बुढा मान्छेले पहिला कागज पढेछ होइन, पढेर अनि के भनेछन् भने तिमीहरूलाई के के जग्गा चाहिने रे, कुन कुन चाहिने रे भनेर सोध्यो होइन। तिमीहरूलाई यो पनि चाहिने, यो पनि चाहिने, यो जग्गा पनि यताबाट यसरी काटेर यसरी चाहिने, यो सबै चाहिने होइन त भनेर सोधेछ। हो ठुलो बा भनेपछि तिमीहरूलाई त यी खत्तम। अनि बेलुका आएर भन्नुभयो हामीलाई, बाबु मैले यो पनि दिन्छु भने, यो पनि दिन्छु भने, यो पनि दिन्छु भनेर चढाउँदै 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 पहाडको टुप्पोमा लिएर गए, अनि यी भनेर छर्लङ्गै तल खसाल्दै त्यस्तो पनि गर्न हुन्छ त बुढा? उहाँ मिल्नु भएन, मुद्दा फर्केर आयो, सर्वोच्च अदालतबाट पनि मुद्दा हार्यो। हारिसकेपछि हामीसँग बम रिसाउनु भयो, यस्ता वकिल मलाई चाहिँदैन भन्दै। 6मा 6 जोडे 17 हुन्छ भनिरहेछ, सरले ठिक भनेर बसाल्नु भएको छ। त्यति नै बेला त्यो ढोकानिरबाट त्यहाँको स्कुलको प्रिन्सिपल सर जाँदै हुनुहुँदो रहेछ, सुन्नुभएछ उहाँले, ओहो 6मा 6 जोडे 12 हुन्छ, उसको विद्यार्थीले 17 भनिरहेछ, यो सरले ठिक भनिरहेछ, यो त भएन, यो खालको पढाइ त भएन, यो सरले त यस्तो पो पढाउँदो रहेछ भनेर सरलाई कुरेर बस्नुभएछ बाहिर। जब उहाँले क्लास सकाउनु भयो, क्लास सकाएपछि सर बाहिर निस्केपछि सर यता आउनुहोस् त, यो तपाईँको पढाइको पारा त मिलेन, हाम्रो यस्तो राम्रो स्कुल छ, कहाँ कहाँबाट विद्यार्थी पढ्न आइरहेछ, तपाईँले त यसरी पढाउनु हुँदो रहेछ, 6मा 6 जोडे 12 हुन्छ, तपाईँको विद्यार्थीले 17 भनिरहेछ, तपाईँ ठिक भन्दै हुनुहुन्छ, यो त भएन सर, यस्तो पाराले त तपाईँ जस्तो टिचर हामीलाई चाहिँदैन, सरी सर भनेर अलिकति केरकार गर्नुभएछ। त्यो सरले पनि पहिला त्यो प्रिन्सिपल सरको कुरा मजाले सुन्नुभएछ। सुनिसकेपछि अनि उहाँको बोल्ने पालो आएपछि भन्नुभयो, प्रिन्सिपल सर नरिसाउनु, 6मा 6 जोडे 17 हुन्छ भनेर त्यसले ठिक भन्दैछ सर, पहिला पहिला त 27 भन्थ्यो, बिस्तारै आउँदैछ, भनेपछि 12सम्म आइपुग्छ। त्यसैले परिवर्तन भन्ने चिज हुन्छ, त्यसैले परिवर्तन भन्ने चिज अहिलेको अहिले तत्कालको तत्काल हुँदैन, चेन्ज हुन समय लाग्छ। यो तालिमले पनि तपाईहरुलाई केही सिपहरू, केही ज्ञानहरू प्रदान गर्छ, यसले चाहिँ बिस्तारै परिवर्तन उन्मुख चाहिँ बनाउँछ। त्यसपछि तपाईँ विवाद यति बढ्यो कि कोठै अलग अलग गरेर बस्न थाले, कोठै अलग विवाद बढ्यो, अझै विवाद बढ्यो, बोलचालै बन्द भयो दुईजना, अझै ठुलो विवाद हो, अनुहार हेराहेर पनि बन्द भयो। तर एउटै घरभित्र बसेका छन्, श्रीमानले गर्नुपर्ने काम पनि गरिरहेछ, श्रीमतीले गर्नुपर्ने काम पनि गरिरहेछ। अब श्रीमान बिहान अफिस जाने बेला भयो, श्रीमतीले बिहान खाना बनाइदिएछ, खाना पाक्यो किचनमा। अब खाना पाकेपछि श्रीमानलाई बोलाउनु पर्ने भयो, खाना खान आऊ भनेर। अब बोल्न भएको छैन, बोलेकै छैन, अनुहार हेरेको छैन, के गर्ने भने भात पाकेको कचौरीमा डाडोले ट्याङ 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 गरेर हानिदिएछ, खाना खान आऊ। खाना खान आयो, खाना पस्किरहेछ, श्रीमान यता फर्केर खाने, श्रीमती उता फर्केर खाने। खाना खाँदै गयो खाँदै गयो, दाल सक्यो, माग्न भएको छैन, बोलेकै छैन, कचौरामा चम्चाले ट्याङ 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 गरेर हान्यो, दाल ल्याऊ, दाल आयो, तरकारी सक्यो, माग्न भएको छैन, बोलेकै छैन, तरकारी सकेको ठाउँमा ट्याङ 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 गरेर। यो क्रम चलिरह्यो, उनीहरू बिच धेरै चलिरह्यो। हेर्नुहोस्, एक दिन बुढालाई के लागेछ भन्दाखेरि यतिका महिना भयो बोलचाल पनि गरेको छैन, अनुहार हेराएर पनि
मात्र हो नि है।
के गर्दिरहेछ यो बुढीले भनेर के गरेछ भन्दाखेरि त्यस्तै खाना खाने बेला, खाना खाना जब खाना पस्किएर उसलाई बोलायो, खाना खान बसेको बेला के गरेछ भने दौरा सुरुवाल लाएको रहेछ, त्यो दौराको अगाडिको निस्केको दौराको फेरो हुन्छ नि अगाडिपट्टि आएको, त्यो कोइलामाथि राखिदिएछ बुढा चाहिँ, आगोको कोइलामाथि राखिदिएछ। अब कोइलामा राखिदिएपछि त त्यो त बल्ने चिज हो, बिस्तारै धुवाँ निस्किन थालेछ। बुढीले हेर्छ भने हेरेको छैन यता। अब त्यो धुवाँ त पहिला बिस्तारै निस्क्यो, अब त अझै बाक्लो भएर आउन थाल्यो। आगो त त्यही त हो नि, बाक्लो भएर आएर भ्वाक्क बल्छ नि, अझै बाक्लो भएर आउन थाल्यो। बुढीले हेर्छ भने अझै हेरेको छैन त्यो। अब त्यो भक्क आगो निस्केर त्यो आगै यसो यसो गर्ने बेला भइसक्यो, अझै हेर्न सकेको छैन बुढीले। कता कताबाट बुढी चाहिँलाई उता हेरेको बुढीलाई गन्ध आएछ कि, त्यो डढेको गन्ध आउँछ नि, के के डढ्यो भन्ने गन्ध आएछ। उता फर्केर चाहिँ के डढेछ भने यसो हेरेछ, त्यो बुढाको दौराको फेरो डढेको देखेछ। त्यो डढेको देखेपछि फेरि यतै फर्केछ। अनि के भनेछ भन्दाखेरि कसै कसैको के के डढिसक्यो भनेर भनेछ। उसले त्यति भन्ने बित्तिकै त्यो खाना खाए यता फर्केको बुढो पनि आगो भटभट निकालेर कहिले नबोल्ने मान्छे आजै बोलिसक्यो भनेर ल्याएर जाने फुलको माला सुन्ने मान्छेलाई आमै 1,40,000, सुन्ने मान्छेलाई सुनको माला। हेर्नुहोस् त, यो उखानले पनि के भनिरहेको छ भन्दाखेरि सुन्ने मान्छे महान हो भन्न खोजेको हो, सुन्ने मान्छे एक्स्ट्रा हो भन्न खोजेको हो। त्यसैले मेलमिलापकर्तामा पनि त्यो सुनाइ सिप धेरै हुनुपर्छ भन्ने छ। यहाँहरूले सुनिदिनु भएको छ, त्यसैले एकदमै राम्रो मेलमिलापकर्ता पनि बन्न सक्नुहुन्छ। ट्रेनिङमा आउनुहोस्, मलाई सुनिदिनु भयो, यहाँहरूलाई सुनकै माला, मलाई फुलको माला। फेरि भेटौँला। हस्तान्तरण।